राजा महेन्द्रले 2017 साल पुस 1 गते कु गर्नुभएको थियो। सम्पूर्ण पावर, पोलिटिकल पावर उहाँले आफ्नो हातमा लिनुभएको थियो। त्यतिखेर तत्कालीन प्रधानमन्त्री हुनुहुन्थ्यो बीपी कोइराला। उहाँ र उहाँको साथीहरूलाई पनि उहाँले लामो समय बन्धक बनाएर राख्नुभयो। त्यसपछि 2061 सालमा राजा ज्ञानेन्द्रले पनि कु गर्नुभयो, सबै पोलिटिकल पावर आफ्नै हातमा लिनुभयो। अब यो सबै देखेर चाहिँ अहिले गणतन्त्रवादीहरूले चाहिँ के भनिराखेको छ भने हामीले सेरेमोनियल किङ राखे पनि फेरि त्यही घटनाहरू दोहोरिने हो कि, फेरि कु हुने हो कि। र जुन स्वागत कार्यक्रम राजा ज्ञानेन्द्रको भयो अस्ति भर्खरै, उक्त कार्यक्रम देखेर तपाईँहरूलाई थाहा छ कि छैन, अहिले 2 महिनाको लागि बालुवाटार, राष्ट्रपति भवन, दरबारमार्ग र कतिवटा क्षेत्रमा चाहिँ र्याली प्रोटेस्ट गर्न पाउँदैन र 5 जनाभन्दा बढी भेला पनि हुन पाउँदैन। यो विषयमा तपाईँलाई के भन्नु छ?
गणतन्त्रमा विश्वास राख्ने खास गरी युवाहरूलाई म के चाहिँ नि आग्रह गर्न चाहन्छु भने, तपाईँहरू पढे लेखेको हुनुहुन्छ, देश विदेश देख्नु भएको छ र कतिपय मुलुकहरूले गणतन्त्रात्मक व्यवस्था कायम गरेर पनि प्रगति गरेको देख्नुहुन्छ। अहिलेका युवा पिँढीहरूलाई स्वतन्त्रता, प्रजातन्त्र अत्यन्तै प्रिय छ। म यसको सम्मान गर्छु हेर्नुहोस्, र सँगसँगै के सम्झाउन चाहन्छु भने देश रह्यो भने नै हामीले स्वतन्त्रताको अभ्यास गर्ने हो, प्रजातन्त्रको अभ्यास गर्ने हो। यही कुरा बीपी कोइरालाले भन्नुहुन्थ्यो। आज यही कुरा म अहिलेका युवा पिँढीहरूलाई भनिराखेको छु कि देश बच्यो भने हामीले प्रजातन्त्र, स्वतन्त्रता र आर्थिक समृद्धि हासिल गर्न सक्छौँ। हरेक परिवारको आफ्ना आफ्ना सीमितता र बाध्यता हुन्छन्। छिमेकीले घोडा चढ्यो भनेर धुरी चढ्न जानु बुद्धिमत्तापूर्ण हुँदैन। हाम्रो देशको भूराजनीतिक अवस्था हेर्नुहोस्, एकातिर विशाल चीन छ, अर्कोतर्फ विशाल भारत छ, वैचारिक रूपमा पनि विभाजित रहेका छन्। दुवै विश्व महाशक्ति बन्ने होडमा छन्। दुवैको चासो र चिन्ता नेपालमा छ। आफ्नो चासो र चिन्ता पुरा गर्नको निमित्त उनीहरूले पटक पटक नेपालमा हस्तक्षेप गर्ने प्रयास गरेका छन्, लगानी गरेका छन्। यहाँका राजनैतिक दल, आम सञ्चार माध्यम र बुद्धिजीवी वर्गमा लगानी गरेका छन्। यो भूराजनीतिक प्रतिस्पर्धामा कुनै दिन नेपालको अस्तित्व सङ्कटमा पर्न गयो भने सबै नेपालीलाई एकताको सूत्रमा आबद्ध गरेर राष्ट्रको स्वतन्त्रता रक्षाको निमित्त त्यो क्ल्यारियन कल दिने को? के एउटा पार्टीले वा पार्टीबाट निर्वाचित राष्ट्रपतिले त्यो जिम्मेवारी निर्वाह गर्न सक्छ?
राप्रपाले फ्रड काम गर्यो, कमल थापा र लिङ्देनका कारण राज संस्था गयो। यो दुर्गा प्रसाईको आजकै भनाइ होला।
अब मलाई लाग्छ के भनेदेखि चाहिँ नि दुर्गा प्रसाईलाई जे बोल्ने पनि छुट छ अहिलेसम्म। एक प्रकारले भन्यो भने उहाँ बेलगाम घोडा हुनुहुन्छ, त्यस कारणले उहाँले बोलेका कुराहरूलाई म खासै महत्त्व दिन चाहन्न। तर एउटा कुरा चाहिँ के भनेदेखि दुर्गा प्रसाईलाई पनि के सम्झाउन चाहन्छु भने अब उहाँ विगतमा माओवादीमा हुनुहुन्थ्यो।
पछि एमाले।
माओवादीमा रहँदाखेरि उहाँले भन्ने गर्नुहुन्थ्यो कि हामीले बन्दुक बोकेर राज संस्थालाई पाखा लगायौँ। पछि एमालेमा जानुभयो र अहिले राज संस्थाको पक्षमा आउनु भएको छ। म त्यसको स्वागत गर्न चाहन्छु। हरेक व्यक्तिले आफ्नो विचार परिवर्तन गर्न पाउँछन् र उहाँलाई मेरो सुझाव छ, इमान्दारीपूर्वक अब जुन विचारमा आउनुभएको छ त्यो विचारप्रति निष्ठा राखेर काम गर्नुहोस्। मेरो सद्भाव शुभकामना निरन्तर रूपमा रहन्छ। तर एउटा कुरा चाहिँ के सम्झाउन चाहन्छु भने प्रचण्डजी, बाबुरामजी, तपाईँहरूले 2047 सालको संविधानमा राज संस्था र संसदीय व्यवस्था अपरिवर्तनीय लेखेको हुनाले संवैधानिक बाटोबाट परिवर्तन सम्भव नभएपछि हामीले बन्दुक बोक्न बाध्य भयो भन्नुभएको थियो। यदि तपाईँहरूले मेरो मान्यतालाई भोलिको दिनमा जनअभिमतबाट पनि स्थापित हुने बाटो अवरुद्ध गर्नुहुन्छ भने हामीले पनि अहिले नै संविधान सभा छोडेर विद्रोहको निमित्त बन्दुक बोक्नुपर्ने अवस्था आउन सक्दछ। म त सिपाहीको छोरो, बन्दुक चलाउन मलाई अहिले पनि आउँछ, त्यो बाटोमा जान हामीलाई बाध्य नपार्नुहोस् भनेर मैले अत्यन्तै भावुक रूपमा यो कुराहरू गरेँ। र पछि धेरै लामो छलफलपछि सबैले सर्वसम्मतिबाट जनताले चाहेमा राज संस्था हिन्दू राष्ट्र स्थापना गर्न सक्ने अधिकार संविधानमा सुनिश्चित भयो। आज त्यही अधिकारको प्रयोग गरेर दुर्गा प्रसाईले राज संस्थाको एजेन्डामा आउनुभएको छ। उहाँलाई पनि मेरो शुभकामना छ कि अब भने राज संस्थाको एजेन्डाबाट तपाईँ विचलित नहुनुहोस्।
प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नुभएको छ भने ठिकै छ त, राजा ज्ञानेन्द्र लोकप्रिय छन् भने पोलिटिकल पार्टी खोलेर किन इलेक्सन नलड्ने त? के छ यसमा भनाइ?
चुनाव लडेर जितेर आएर त नेता पो भइन्छ त राजा भइन्छ र?
सायद उहाँलाई त्यो थाहा छ होला, त्यही भएर उहाँले च्यालेन्ज गर्नुभयो,
पक्कै पनि थाहा होला। अब यो कुनै नयाँ तर्क होइन। हेर्नुहोस्, अब यो पनि एउटा कुरो के छ भने वास्तवमा अहिलेका नेताहरूको चाहिँ नि मैले अघि नै भने तर्कहरू करिब करिब सकिएको जस्तो लाग्छ। यो त चाहिँ नि मदन भण्डारीले 2047 सालमै भनेको कुरा हो। तत्कालीन राजा वीरेन्द्रलाई इङ्गित गर्दै राजालाई चुनावमा आउनको निमित्त उहाँले चुनौती दिनुभएको थियो।
आह्वान गर्नुभएको थियो, चुनौती दिनुभएको थियो। ओके।
अब अहिले त त्यसपछि स्वयं मदन भण्डारीले राज संस्थासँग सहकार्य गरेर अगाडि बढ्ने बाटो अवलम्बन गरिसक्नुभयो त्यही बेलामा नै। अब अहिले आएर फेरि चाहिँ नि केही नेताहरूले त्यही कुराहरू चाहिँ गरिराख्नु भएको छ। उहाँहरूको राज संस्थाको बारेमा प्रतिवाद गर्ने अरू कुनै तर्क नभएर त्यो गर्नुभएको पनि हुनसक्छ। म उहाँहरूलाई चाहिँ नि के विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु भने हेर्नुहोस्, राज संस्था चुनावी राजनीतिभन्दा माथि उठेको सबैको साझा संस्था हो, राष्ट्रियता र एकताको प्रतीक हो। त्यस कारणले गर्दाखेरि राजालाई चुनाव लडेर आऊ भनेर सल्लाह दिनु त्यो आफैमा तर्कसङ्गत पनि होइन र त्यो राज संस्थाको मान्यता अनुकूल पनि होइन।
ओके सर, अबको केही वर्षमा गणतन्त्र लोकतन्त्रमा चाहिँ के राम्रो परिवर्तन आएर देशको अवस्था राम्रो भइदियो भने राज संस्था या भनौँ राजतन्त्र आवश्यक छ त नेपालमा?
हेर्नुहोस्, तपाईँले बडो राम्रो प्रश्न गर्नुभयो। निश्चय पनि गणतन्त्रको फेलियर, असफलताले राज संस्थाको पुनर्स्थापनालाई गति प्रदान गरेको छ। तर मेरो चाहिँ मान्यताको कुरा गर्नुहुन्छ भने देखुन त हेर्नुहोस्, नेपालमा राज संस्था सहितको प्रजातन्त्र उपयुक्त हुन्छ भन्ने मुख्य कारण गणतन्त्रको फेलियर मात्र होइन, मुख्य कारण भनेको नेपालको भूराजनीतिक अवस्था, धार्मिक, सामाजिक, सांस्कृतिक परिवेश। र यो कहिले परिवर्तन हुँदैन नि, भूराजनीतिक अवस्था परिवर्तन हुँदैन। भारत र चीनको बीचमा रहेको नेपालको भूराजनीतिक अवस्था त यही नै रहन्छ, नेपालको धार्मिक, सामाजिक, सांस्कृतिक परिवेश पनि यही नै रहन्छ, यो परिवर्तन हुँदैन। यो कायम रहन्जेलसम्म अहिले विभिन्न कारणले गर्दाखेरि यो एजेन्डालाई पर सारियो भने पनि यो निरन्तर यो मान्यता कायम रहन्छ।
व्यवस्था होइन, अहिलेको अवस्था चाहिँ परिवर्तन गर्नुपर्छ। गणतन्त्र ठिक छ, यसलाई हामीले इराडिकेट गर्नुहुन्न?
यो अत्यन्तै राम्रो प्रश्न गर्नुभयो, किनभने अहिले सब सर्वाधिक चर्चामा यही विषय रहेको छ र गणतन्त्र पक्षधर नेताहरूले भनिराख्नु भएको छ कि अब लोकतन्त्रबाट पछाडि फर्कन सकिँदैन। उहाँहरूले बडो एउटा भ्रमपूर्ण ढङ्गबाट यो प्रोपागन्डा अगाडि बढाइराख्नु भएको छ। वास्तवमा हामीले राजा सहितको प्रजातन्त्रको जुन वकालत गरिराखेका छौँ, यो पछाडि फर्कने कुरा होइन।
राइट।
लोकतन्त्रको विकल्प खोजेको पनि होइन। म उहाँहरूको कुरासँग सहमत छु। लोकतन्त्रलाई विस्थापित गरेर निरङ्कुश राजतन्त्र स्थापना गर्ने होइन। लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र नै हो। मैले लोकतन्त्रलाई प्रजातन्त्रलाई एउटै कुरा मानेको छु। हेर्नुहोस्,
हो।
लोकतन्त्रको विकल्प निरङ्कुश राजतन्त्र मात्र होइन, राजतन्त्र पनि हुँदैन। किनभने राजतन्त्र भन्दाखेरि निरङ्कुशताको झझल्को आउन सक्दछ, राजतन्त्र भन्दाखेरि राजाको प्रत्यक्ष शासनको झझल्को आउन सक्दछ, राजतन्त्र मात्र भन्दाखेरि तपाईँको सक्रिय राजतन्त्रको कुरा आउन सक्दछ। हामीले लोकतन्त्रलाई हटाएर राजतन्त्र स्थापना गर्न खोज्या होइन। हाम्रो र मलाई लाग्छ जनताको र स्वयं राजाको पनि चाहना राजा सहितको लोकतन्त्र हो।
राजा ज्ञानेन्द्र शाहको भव्य स्वागत, I think more than 50,000 plus जनताहरूको उपस्थिति। तपाईँ त स्वयं जानुभएको, तपाईँको पनि मैले भिडियो देखिरहेको, तपाईँले I think खादा दिनुभएको थियो।
हजुर।
के छ यो माहौल अहिले जुन तरिकाले तातिराखेको छ, के भन्न चाहनुहुन्छ तपाईँ?
गत 18 वर्षको अवधिमा राज संस्थाको पक्षमा यो सबैभन्दा ठुलो प्रदर्शन थियो। तपाईँले 50,000 करिब उपस्थित थिए भन्नुभयो। वास्तवमा सडकको दायाँ बायाँ रहेका जनतालाई पनि गन्ने हो भनेदेखि त्यो लाखौँको सङ्ख्यामा हुन सक्दछ। यो आफैमा एउटा ऐतिहासिक जनप्रदर्शन थियो र यो जनप्रदर्शनले केही महत्त्वपूर्ण सङ्केत र सन्देश दिएको छ। पहिलो सन्देश, राजाको फागुन 7 गतेको आह्वानलाई जनताले अनुमोदन गरेका छन्, आत्मसात गरेका छन् र त्यसमा ऐक्यबद्धता प्रदर्शन गरेका छन्। दोस्रो, जुन ठुलो सङ्ख्यामा जनताको उपस्थिति भयो त्यसबाट हाल मुलुकमा कायम रहेको भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट जनताले मुक्ति खोजेका छन्। तेस्रो, अहिलेको भ्रष्ट व्यवस्थाको विकल्पमा जनताले हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना होस् भन्ने चाहेका छन् भन्ने कुराको सन्देश पनि यो जनप्रदर्शनले दिएको छ। र के मार्क गर्नुपर्छ भने यो जनप्रदर्शन वा जनताको उपस्थिति कुनै पार्टीको कार्यक्रम होइन। यो स्वस्फूर्त रूपमा राजाको आह्वानप्रतिको ऐक्यबद्धता र राजालाई साथ दिन हामी तयार छौँ भन्ने भावनाको अभिव्यक्ति हो। त्यसमा विभिन्न राजनैतिक दल, समूह र स्वस्फूर्त रूपमा धेरै ठुलो सङ्ख्यामा जनता उपस्थित भएर खास गरी युवाहरूको उपस्थिति अत्यन्तै उत्साहजनक रहेको थियो।
तपाईँको त राजा ज्ञानेन्द्रसँग एकदम राम्रो छ नि त रिलेसनसिप, तपाईँसँग कुराकानी हुन्छ अहिले?
अहिले राजासँग कुराकानी नभएको अलि लामै समय भइसक्यो,
तपाईँसँग रिसाएको छ?
खै थाहा छैन त्यो त।
तपाईँले उहाँलाई welcome गर्दाखेरि यही सिनेरियोको माहौल उहाँले केही भन्नुभयो?
हजुर,
हुन त माहौल एकदम अस्तव्यस्तै थियो, तर पनि
अब उहाँ मैले केवल राजालाई भने सरकारको जय होस् भनेर भने,
हजुर।
राजाले त्यसलाई एउटा चाहिँ नि सहृदयताका साथ ग्रहण गरेको मैले पाएँ। एउटा बडी ल्याङ्ग्वेजबाट त्यही नै देखिन्थ्यो र त्यो भिडमा चाहिँ जुन किसिमबाट मलाई एकातिर प्रहरीले अर्कोतिर चाहिँ क्राउडले ठेलमठेल गरिरहेको देख्दाखेरि सायद चाहिँ नि अब राजालाई पनि लाग्यो होला कि अलिकति भावनात्मक रूपमा राजामा चाहिँ नि म प्रति स्नेह हो कि जस्तो पनि देखेँ मैले।
हो। किनभने तपाईँहरूको एकदम निकट सम्बन्ध छ।
हो,
अब अहिले छ छैन त्यो त पर्सनली मलाई थाहा छैन। तपाईँले फेरि धेरै लामो भयो तपाईँहरू कुराकानी नगर्नु भएको भन्नुभयो। कति कति जति भयो तपाईँहरू वार्तालाप नगर्नु भएको?
मैले सम्झिराखेको छु। हेर्नुहोस्, राजासँग मेरो पछिल्लो भेट भएको 2078 साल कार्तिक 11 गते हो, भनेपछि निकै लामो समय भयो। यस बिचमा केही सार्वजनिक समारोहहरूमा सामान्य भलाकुसारीसम्म भयो, त्यसबाहेक अरू छैन।